अनि हाम्रो ब्युटिफुल सेटअप चाहिँ यति रहेको छ। अब चाहिँ हामी ढिला नगरिकन खाना सुरु गर्नुपर्ने हुन्छ गाइस। एक्साइटेड हुनुहुन्छ तपाईँहरू खानुको लागि?
एकदम एक्साइटेड।
एकदमै।
के साह्रो हिरो कसको मान्छे हो यस्तो हिरो यहाँ मलाई पछ्याएर आएको?
मेरो ज्वाइँ हो।
तपाईँको ज्वाइँ हो? ए मलाई किन पछ्याएर आएको तपाईँको ज्वाइँले?
मेरो हिरोइन जस्तो छ नि, पछाडि आयो।
ए हो, सुन्नुभयो होला।
सेवा हवा अनि नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा है त। भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। हामी चाहिँ एकदमै सन्चै आरामै छौँ अनि हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि नयाँ भिडियो अनि नयाँ दिनको सुरुवात गरिसकेको छु साथीहरू। अब हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरहरूले के गर्दैछौँ भनेर चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
रमाइलो गर्नको लागि, आफू खुसी हुनको लागि यतिको मेहनत चाहिँ गर्नुपर्ने हुन्छ गाइस। मम्मी बिस्तारै है।
ल ल।
ए सक्ने रहेछ, उहाँ जानुभयो बुढा मम्मी। अब मेरो टर्नै त गाइस, तर सकिने रहेछ इजिली, राम्रो रहेछ। यति मेहनत गरेपछि त पारी गयो। मम्मी सजिलै रहेछ नि जानु सक्ने, सजिलै रहेछ, त्यस्तो गाह्रो छैन रहेछ। हजुर हजुर, ढुङ्गा राखेको चट्ट लाएर यो यताबाट यता जाओस् भनेरै होला क्या, पानी पऱ्यो भने पनि त्यहाँ बस्नु पनि मिल्ने रहेछ। ल फाइनली गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। अब हामी चाहिँ यहाँ बसेर इन्जोय गर्नुपर्ने हुन्छ। यहाँ पनि घाँस रहेछ नि, मम्मी काटेको रहेछ। हजुर बुढो, यो झोलामा के थियो? चिसो पोख्यो त यहाँ दिदी त।
कहाँ?
त्यो अचार होइन के छ है त?
अचार होइन, ऊ भिजेको होला नि, यो अर्को केप्रेको होला यो अङ्गुर।
ए ल
अङ्गुर चाहिँ
वा, कस्तो लाग्यो मम्मी? राम्रो लाग्यो ठाउँ?
राम्रो लाग्यो।
हजुर खोलामा यसरी। हजुर अब हाम्रो चाहिँ
यसो तम्बु पनि बोक्छौ त?
हजुर तम्बु यो त सानो भयो, ठुल्ठुलो कति बोकेर हिँड्छ मम्मी। अब अनि अब नानीलाई चाहिँ यहीँ सुताउनु भयो, त्यहाँ तम्बुमा हामी अब घाम लाग्यो भने त्यहाँ बस्दा पनि भयो, तर तम्बु सानो छ क्या हाम्रो। हजुर अझ यहाँ रेडी गर्दै हुनुहुन्छ बुढोजीले। अनि म चाहिँ हल्का मेरो भ्युवर्सहरूलाई यहाँको यस्तो राम्रो देखाउनु पऱ्यो नि त, कि कसो मम्मी?
एकदम राम्रो रमाइलो ठाउँ रहेछ।
मम्मी मास्क निकालिदिनुहोस्, टोपी पनि निकालिदिनुहोस्, हावा खेलेको छैन रहेछ, डर लागेर मम्मीलाई गाह्रो हुन्छ भनेर। राम्रो लाग्यो है हरियाली, यहाँ बसेर मजाले अब इन्जोय गर्नुपर्ने हुन्छ।
राम्रो छ।
राखेर खाना खाए पनि भयो, पानी पऱ्यो भने ऊ त्यहाँ ओत लाग्ने ठाउँ पनि भयो, अनि आनन्दले यहाँनिर इन्जोय गर्दै यहाँ बाहिर बस्दा पनि भयो। हाम्रो तम्बु चाहिँ मेरो बुढोजीले तम्बु टाँग्दै हुनुहुन्छ। अनि यता छ यस्तो राम्रो झरना तररर बगिरहेको छ। अनि हामी चाहिँ यही खोलामा चाहिँ इन्जोय गर्नु आइरहेको छौँ साथीहरू, हेर्नु सक्नुहुनेछ। हजुरहरू पनि यहाँ गेरोमा नजिकमा हुनुहुन्छ भने चाहिँ यसरी नै हामी जस्तै यसो ड्राई पिकनिक आउनुहोला।
सरर पानी खट्टामा
म गीत गाउने मम्मी हाँस्नु हुने, मलाई गीत एउटा नि एकछिन आउनु पर्छ यहाँ एकचोटि सबैजनाको सेल्फी यहाँ सबै हा भन्नु हाम्रो बिएसलाई।
हाई।
न मलाई देखाइदिनु पुरा चट्ट लाएर यहाँ बसेर खानु।
बस्ने ठाउँ पनि रहेछ नि टक्क।
मेरो आउटफिट देखाइदिनु अलिक तल। मेरो आजको आउटफिट चाहिँ यो के हुन्छ यहाँ लाग्नु पनि गाइस। म चाहिँ यहाँ चटपटे बनाउँदैछु।
सामानहरू सबै त्यही काटेर अनि भुजा र चाउचाउ मात्रै प्याक गरेर लिएर आएको। अनि यहाँ लगाउने, किनकि भुजा र चाउचाउ उतैबाट लगायो भने ओसिन्छ। सो यो चाहिँ एकदमै सिम्पल भेजिटेबल धेरै भएको चटपटे हो, धेरै अनहेल्दी नखाऊँ भनेर। यताबाट गर्नु अगाडि अनि बनाउँदैछौँ। यो हो आज चाहिँ हाम्रो ड्राई पिकनिक चाहिँ यसरी सुरु भइसकेको छ गाइस। ल यति भयो हुन्छ होला। अनि म चाहिँ यहाँ चटपटे घोलिसकेर हजुरहरूलाई गर्नु है त। अनि खै त हाम्रो
के चाहिँ
फलफुल खै त?
फलफुल त्यहाँ। यहाँ हाम्रो पुकु चाहिँ मजाले सुत्नु हुँदैछ, हाँस्दैछ अलिअलि।
ल गाइस, हामी चाहिँ फाइनली रेडी गरिसकेको छौँ हाम्रो खानेकुराहरू चाहिँ। त्यति धेरै छैन, हामी तिनजना मात्रै हो, त्यही भएर अब थोरै थोरै आइटमहरू लिएर आएको छौँ। गाइस हाम्रो चाहिँ फाइनली यहाँ हामीले सेटअप पनि गरिसक्यौँ। हाम्रो खानेकुराहरू चाहिँ के के छ भने अब त्यति धेरै छैन, हामी तिनजना मात्रै हो। अनि खाइसक्ने भन्दा बेसी चाहिँ किन ल्याउनु भनेर थोरै थोरै ल्याएको छौँ। यहाँ रहेको छ हाम्रो सलाद, फ्रुट्सहरू, अनि यहाँ रहेको छ दही, अनि यहाँ छ हाम्रो बोइल गरेको ससेज, अनि फ्राई गरेको ससेज, अनि रोस्ट गरेको लेग पिस, अनि यहाँ छ हामीसँग चटपटे अनि सेलरोटी। सेलरोटीसँग खानुको लागि चाहिँ त्यहाँ थोरै चटनी छ, अनि हामीसँग जुसहरू छ, पानीहरू। अनि हाम्रो ब्युटिफुल सेटअप चाहिँ यति रहेको छ। अब चाहिँ हामी ढिला नगरिकन खाना सुरु गर्नुपर्ने हुन्छ गाइस। एक्साइटेड हुनुहुन्छ तपाईँहरू खानुको लागि?
एकदम एक्साइटेड,
एकदमै।
के साह्रो हिरो कसको मान्छे हो यस्तो हिरो यहाँ मलाई पछ्याएर आएको?
मेरो ज्वाइँ हो।
तपाईँको ज्वाइँ हो? ए मलाई किन पछ्याएर आएको तपाईँको ज्वाइँले?
मेरो छोरी हिरोइन जस्तो छ, अलिक पछाडि आयो।
ए हो, सुन्नुभयो होला गाइसहरू। ल एकदमै खुसी होइन त आज हामी?
एकदम खुसी।
ओके ल है त सुरु गरौँ।
कति गाडी
लगेर खाँदै खाँदै साह्रो राम्रो देख्यो हाम्रो
होइन, खुल्ला राम्रो देखेको।
तर कस्तो हेर्न दिएको। खोलाको यति ठुलो आवाजले गर्दा मेरो आवाज चाहिँ तपाईँहरूले के भन्छ, त्यो खोलाको साउन्डले गर्दा मेरो आवाज चाहिँ नसुनेको हुनसक्छ। सो म चाहिँ सकेसम्म ठुलो आवाजमा बोल्ने कोसिस गरिरहेको छु। अनि हामी खाना पनि सुरु गर्दैछौँ।
मम्मी खाम,
त्यसो गरेर यहीँ टिप्दै खाँदा हुन्छ
मम्मीलाई चाहिँ हाल्दैन त्यो।
राख्दिनु। ए दुई दुईवटा खाइसक्नु होला नि। यो चाहिँ अचार मम्मी होइन के एकै ठाउँमा खाने तर एकै ठाउँमा अप्ठ्यारो हुन्छ नि। म त्यहाँ खान्छु नि त त्यसमा
हुन्छ, जहाँ खानु भइहाल्छ नि।
म पनि खान्छु।
होइन,
कस्तो खानेको
हुन्छ भने त हाम्रो पान्जा एक गरौँ न, अन्त त्यसलाई फल्दैन भयो त्यो।
यसले त मलाई सबै फल्दैन है।
यसलाई साइडमा राखिदिउँ।
यो फुलले चाहिँ मेरो के भन्छ फेसै छ अरे गाइस, यसलाई चाहिँ म एकछिनको लागि यहाँ राख्न चाहन्छु। त्यो चाहिँ मेरो अगाडि हुनै पर्ने हुन्छ। ल
नखानु खाइँदै त।
गाइस, तपाईँहरूलाई पनि वाउ कस्तो मजा आएको।
बसी
खोला हामी त्यतिखेर उता घुम्दैन, त्यता त्यता जाने यो खोला उता लगेर उता एकछिन भएको छैन। यहाँ राख्यो भने मन जस्तो छ खोले। अनि खाइसकेको ल गाइस, हामीले सुरु गऱ्यौँ। बोल्दा अलिक ठुलो आवाजले बोल्नुपर्ने रहेछ, सुन्दैन नि किनभने खोलाको एकदम ठुलो आवाज आइरहेको छ नि त साउन्ड, त्यही भएर ठुलो आवाजले बोल्नुपर्ने रहेछ।
खोलाको साउन्ड लास्टमा चाहिँ भन्छ।
ममताले बोलेको हो नि त।
मेरो बुढी त
यसो साह्रो हावाले लडाएको थियो मेरो पिलाई। अहिले त म अब त्यो चटपटे चाहिँ पुरा यता ल्याउनु।
खाना भयो
हजुर, अब यसलाई चाहिँ
है।
यसरी गर्छ
मम्मीको मासु खाइदिउँ
हुन्छ, म त खायो त्यो लगाइदिइहाल्छु नि।
हुन्छ।
त्यहाँबाट टिप्दै खाँदा हुन्छ कि रोटी एकदम बब्बाल मिठो भएछ साथीहरू। कस्तो मेरो फेसमा घाम पर्दैछ कि आँखा चाहिँ नपर, सानो आँखाले देखाउनु पनि।
घरसम्म आफ्नो है।
यो रोटी चाहिँ एकदमै मिठो भएको छ गाइस। तपाईँहरूले सायद हेरेर पनि कति मिठो छ भनेर रोटी पोल्न आउनेलाई हेरेर पनि थाहा हुन्छ है साँच्ची भन्नुपर्दा त।
म चाहिँ नबोल्दै खान्छु गाइस।
ससेज पोलेर आएको चटपटे चाहिँ हाम्रो किनेको पहिला चटपटे खानु बोक्सिन्छ। कोही खानु भएको त्यही खानु न, खाउँछ
हो।
होइन, पहिला चटपटे खानु है। कोसिङ जस्तो यो रोटी चाहिँ यहाँ राख्नु चटपटे, यो सुरु लाग्छ।
आउनु त
हामी त्यति लाग्नु खानु खाऊ अहिले खानु भएन भने सक्नु पचास अलिक सार्नु कोपो ल्याउनु भनेको बिर्सेर हौ, साथी ममता पैसा दिएन।
भगवान्ले साथ दिनुभएछ हामीलाई। यो त खानेकुरा बनाएर आएको अनि भरे के भन्छ हावा खेल्यो भने त खत्तम भयो नि त।
पाउँदैन त फेरि।
बेला बेलामा यसरी इन्जोय गर्नुपर्ने हुन्छ है साथीहरू। वा कस्तो पिरो छ पिरो। कतिवटा आएको पऱ्यो हामीले चाहिँ।
दुइटा
ओ my God, दुईटा
ठुलो भएको दुइटा हाल्नु हुँदैन,
एउटा भनेको
दुइटा हाल्नु।
अहिले चाहिँ देख्नु भयो के मलले छैन। आमा कस्तो पिरो, त्यो पिरो त यो त परेको टोइलेट गर्ने बेलामा त दाख्रा मजाले पोल्छु भयो पिरोले। कस्तो पिरो, कस्तो पिरो बनाउनु हुन्छ। फेरि यो पिरो खाने बानी हुँदैन। हस्पिटलमा बस्दा 10 दिनमा चाहिँ त्यो पिरो हुन्छ नि त जापान खाने पनि त्यहाँबाट गएर खान्थ्यो। आँसु आयो।
तर त्यो अचम्म मानेको बस्नु बस्नु आउनु त नुन अलिकति कोही मभन्दा बढी खाने त्यसले कडा भयो नि।
त्यस्तो ज्यान भएको त्यही भएर सबै कुरा बानी रहेछ क्या। 10 दिन हस्पिटल बसेर आउँदा म यस्तो नुन कडा खाने मान्छे, अहिले मभन्दा कम खाने होइन। उसले नुन लगाएको मलाई सबै कडा हुन्छ क्या, कडा भएर पानी त मैले कति खाएँ खाएँ। त्यही भएर मान्छेलाई त्यस्तो चेन्ज हुन्छ। अहिले खोर्सानी त टक्क परे म डल्ले डल्ले बोक्ने मान्छे, अलिकति लगाउँदा ल अहिले आँसु देखि भएन।
पिरोले आँसु आयो गाइस।
मैले खानु है, मैले फेरि लाग्यो हेर त,
के भन्नु कसैले खाइदिने मेरो पनि राख्नु थियो त।
दुइटा राखेर
घाम लाग्यो होइन, यता बस्नु भयो यता त्यहाँ बस्नुहुन्छ, त्यहाँ बस्नु छोरीलाई उयो लागेको
एउटा लाग्यो त्यो हुन्छ।
म चप्पलै बस्दै।
आवाजमा बोल्छु अझै।
त्यो हात
बिस्तारै आराम गर्नु पऱ्यो। तर उता उता
त्यो घाम बलेको मलाई देखेको छैन मैले।
यो घामलाई उपचार गर्नु पऱ्यो मैले। ल फर्स्टै आँखामा घाम पऱ्यो। सबै खानेकुरा चाहिँ एकदमै मिठो भएछ है। घामले चटपटे त पुरै नभनौँ, चटक्क परेको, अमिलो पिरो टक्क परेको।
हेलो
10मा 10 हो। त्यस्तो धेरै आइटम चाहिँ छैन, किनभने तिनजना त हो, धेरै आइटम ल्याएर पनि के गर्नु, खाइसकिएन होइन।
थुप्रो आइटम छ रहेछ भने त कति आइटम।
हजुर, अनि त्यही भएर नि थोरै आइटम मात्रै बनाएको। पुलाउ पनि बनाउने मन चाहिँ थियो, फेरि खाइसकिँदैन, बनाएर मात्रै के खेर फ्याँक्ने भन्ने जस्तो लाग्यो। अनि त्यतिमै चल्दिउँ भनेको हामी चल्दिउँ त्यतिमै।
है
हाम्रो छोरी चाहिँ एकदमै ड्याडी मस्त सुतिराख्नु भएको।
बङ्गाली।
यस्तो मिठो भयो। तपाईँहरूको रोटी पोल्दा मिठो लागेर कोक खाएको पोल्यो। आनन्द है। भिडियो चाहिँ एकछिन गरौँ खानु चाहिँ अब आरामले खानु, भिडियो लिनु गरेर अनि भरे काम गर्दा अलिक।
चल्नु।
गुड। ल गाइस, अब हामी चाहिँ आरामले बिस्तारै खानुपर्ने हुन्छ, एकछिन बिस्तारै खान्छौँ। अनि भरे यताको भ्यूहरू हजुरहरूलाई हल्का देखाउने कोसिस गर्छौँ। अब चाहिँ हामी खानामा अलिक इन्जोय गर्नु पर्यो। हाम्रो बेबी डल उहाँ मस्त निदाइरहनु भएको। हेलो मम्मी, यता हेर्नु, कस्तो लागिरहेछ? रमाइलो लाग्छ मम्मी? रमाइलो लाग्छ?
रमाइलो भएको।
आउनु त अलिकति हिँड्दै यता। हाम्रो मम्मी चाहिँ यहाँ इन्जोय गर्दै हुनु।
अब के होला।
गाइस, लगभग हामी चाहिँ खानासाना टन्न खायौँ होइन। खाना त होइन, जति पनि लिएको थियौँ खानेकुराहरू टन्न खायो। अनि अहिले चाहिँ हामी यसो धेर खाएपछि त हिँड्नुपर्ने हुन्छ। अनि सो म यसो हिँड्दै पनि हजुरहरूलाई यसो हल्का यहाँको भ्यूहरू पनि देखाउँ भनेर चाहिँ बसेर खाएको ठाउँ रहेछ, त्यहाँ पनि रहेछ। अनि अरू पनि यहाँ नजिकमा हुनुहुन्छ, अनि के भन्छ यता आएर यसरी इन्जोय गर्नु सक्नुहुनेछ। त्यहाँ पनि बसेर खाने ठाउँ, अनि चट्ट लगाएर टेबल जस्तै चारवटा टेबल अनि चारवटा कुर्सी चेयर अनि टेबल भएको चटचट मिलाउनु भएको रहेछ जुन ठाउँमा छ। अनि हजुरहरू पनि आएर यहाँनिर यसरी इन्जोय गर्नु सक्नुहुनेछ हामीहरू जस्तै होइन। हामीले चाहिँ एकदमै लट्स अफ इन्जोय गऱ्यौँ। अनि म चाहिँ यो खोलाको साउन्डले गर्दा सकेसम्म ठुलो आवाजमा बोल्ने कोसिस गरिरहेको छु। मेरो आवाज चाहिँ जहाँसम्म मलाई सुनिराख्नु भएको छ होला भन्ने लागिरहेको छ होइन। अनि हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ। अब खानेकुराहरू पनि टन्न खायो, अनि अब धेरै खाएपछि त हिँड्नुपर्ने हुन्छ। अनि यसो हल्का हिँड्दै हजुरहरूलाई भ्यू पनि देखाउँदै अनि मेरो मम्मीको फोटो पनि खिच्दै हामी चाहिँ त्यसरी नै इन्जोय गरिरहेको छौँ गाइस। अनि यस्तो छ, हामीले बसेर खाएको ठाउँ छ उहाँ हो गाइस होइन। जुम गरेर देखाउँछु हजुरहरूलाई, त्यहाँ छ। अनि सर त्यहाँबाट यहाँ आइसकेपछि चाहिँ यस्तो ठाउँ रहेको छ, राम्रो हरियो रहेछ। हाम्रो मम्मी चाहिँ त्यहाँ बसेर इन्जोय गर्दै हुनुहुन्छ है बाई the way. अनि मेरो हस्बेन्ड चाहिँ उता छोरीलाई घुमाउँदै हुनुहुन्छ। एकदमै साथ दियो हामीलाई। हाम्रो मम्मी यहाँ बसेर इन्जोय गर्दै हुनुहुन्छ, मेरो हस्बेन्ड यता बसेर म चाहिँ भिडियो गर्दैछु। वाउ कस्तो राम्रो। हेलो बेबी, हेलो मेरो बेबी डल, मेरो सानी नुनु गर्नुभएको हो? मेरो सानी नुनु गरेको हो? हो, आछु भयो मेरो कालुलाई। आमै हाँस्दै हुनुहुन्छ। कति क्युट हो मेरो पुन्चुरुङ त। आमै आमै नक्कल पारेको आमै आमै। Hello handsome boy,
Hello hello hello.
मेरो भिडियो गरिदिनु हौ। गाइस हजुरहरू पनि यहाँ नजिकमा हुनुहुन्छ भने म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने यहाँ आएर हामी चाहिँ इन्जोय गर्नु होला। अनि एकदमै रमाइलो छ। अनि वेदर चाहिँ हेरेर आउनु होला भन्न चाहन्छु। निकाल्नु पर्ने हुन्छ के भन्छ। अनि एकदमै हामीले चाहिँ इन्जोय गऱ्यौँ आज आएर। हामीले यहाँ बसेर खाएको थियौँ, हामी घुम्दै घुम्दै यहाँ आइसकेको छौँ। यहाँ आएर चट्ट लगाएर यसरी बसेर इन्जोय गर्नु सक्नुहुन्छ। माथिबाट मजाले पानी झर्ना झरिरहेको छ। अनि यहाँनिर चट्ट लगाएर यस्तो राम्रो के भन्छ डेकोरेसन गरेको छ। यसलाई चाहिँ के भन्छ मलाई भन्न चाहिँ आएन, तर एकदमै हामी चाहिँ इन्जोय गऱ्यौँ साथीहरू। अनि त्यो आजको लागि चाहिँ यति भन्दै हामी छुट्न चाहन्छौँ हजुरहरूको माझबाट। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि हजुरहरू सामु छुट्न चाहन्छु। बाई बाई, बाई गरिदिनु मम्मी।